Counter 1, counter
मेरो गन्तव्यको भिडियो जर्नल यो CTR 2 मा छौँ अहिले हामी र जुन ड्रोन भिडियोमा तपाईँले दृश्य देखिरहनु भएको छ यो कुन ठाउँ होला तपाईँले अनुमान लाउनुहोस् त। तपाईँ के यो ठाउँमा पुग्नु भएको छ? तपाईँले अनुमान सही लाउनु भयो या गलत त्यो केही समय पश्चात थाहा पाउनुहुनेछ र हामी यहाँ किन गयौँ विशेष भन्ने कुरा पनि जानकारी पाउनु नै हुनेछ। भिडियो हेर्दै गर्नुहोला।
आज हामी चाहिँ छतर गाउँपालिका 3 यो संसारे बजारमा आएका छौँ। यहाँ हटिया लाग्ने गर्दथ्यो कोरोना लाग्नुभन्दा अगाडि, तर आज शनिबार आउँदा यो सुनसान देखियो र यस ठाउँको दृश्य हामी ड्रोनबाट कैद गरेर तपाईँहरूलाई देखाउनेछौँ। बाँकी भिडियो तपाईँले ड्रोनबाट हेर्नु होला। Thank you so much.
तपाईँले यस ड्रोन दृश्यमा देख्दै हुनुहुन्छ यो सानो चोक नभएर यो कोरोना कालभन्दा अगाडि साप्ताहिक रूपमा लाग्दै आएको शनिबार हटिया हो। यो शनिश्चरी हटिया हो। कोरोना काल पश्चात यस स्थानमा पटक पटक मेला लाउने यानि कि हटिया लाउने कोसिस गरे तापनि यो सफल भएको छैन र अहिलेको अवस्थामा शनिबारे हटिया शान्त छ, मौन छ, शनिबार हटिया लाग्ने गर्दैन। यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ र हामीले व्यवसायी रेवत पार्गरीसँग कुराकानी गरेको पनि यहाँहरूमाझ भिडियो राख्नेछौँ।
बिचमा भएको त्यही पनि हो। यो ठाउँमा जाने भन्ने कुरामा लागेपछि त्यस्तो भयो।
कुनै आइडिया छैन यसरी गर्दा लाउँ भनेर लाग्ने भन्ने, जति पनि दिमाग लाग्यो खेर गयो।
खासै अहिलेको विकल्पमा चाहिँ भेटेन।
अह, गाह्रो छ।
लाग्दै आएर थियो। यसरी चाहिँ नि यहाँ मासु यति बिक्थ्यो, भैँसी यति बिक्थे, जाँड रक्सी यसरी बेच्थे, कोदो मकै यसरी बेच्थे, सागसब्जी यसरी बेच्थे। अनि अब यो यसको भूगोल चाहिँ यति क्षेत्र समेटेको थियो अरे होइन। अब पाँच थरको मान्छे आउँथे व्यापारी, त्यतिखेर आउँदा अटोमेटिक कोदो मकैको चाहिँ 10-20 रुपियाँ बढेर जान्थ्यो भन्ने एउटा इतिहास हुन्छन्। त्यति अब दृश्यमा देख्दैनन्, देख्दैनन्।
देख्दैन। ल हामी चाहिँ यसो डुल्न जाँदैछौँ। संसारै सुनसान छ, कोरोनाभन्दा अगाडि अस्तव्यस्त हुने यो हटिया लाग्ने ठाउँ होइन त रेवत दाइ?
हो नि,
हो नि मात्रै नभन्नु न, हो मैले चाहिँ यस्तो गरेँ भन्नु न हौ दाजु यार, होइन छ बे तपाईँहरूले मोटा जस्तो हो केटा,
ए हो
अहिले पोस्ट लागिरहेको छ नि त।
पोस्ट लाग्यो यताबाट चाहिँ खिच्ने हो नि त। हाम्रो यहाँ आलको पनि सुरक्षित छ है दाइ।
अहिले आएर
ल
पानी बेगारको आल सुरक्षित गरिएको छ। यो चाहिँ वडा कार्यालयको 10 लाख जति बजेट सबै गरी सकिएको होला।
अनि सकिएको। हामी किन डुल्न आएको संसारै थाहा छ रेवत दाइ?
हजुर, खोइ यो चाहिँ थाहा भएन, तपाईँ भन्नुभयो।
अकस्मात आइयो होइन, खासै टाढाबाट होइन, धेरै टाढाबाट नै होइन, धेरै टाढाबाट आएको हामी। खास गरी हामी चाहिँ यहाँ हटिया लाग्ने गर्दथ्यो, अनि आज शनिबार चाहिँ कस्तो हुँदो रहेछ चहलपहल भनेर च्याउन आएको। यो खासमा आवश्यकताले हटिया लाग्ने होला सम्भवतः भएसम्म।
हो,
अब हामी पहिले सबभन्दा पहिले लाग्ने हटिया ठाउँ त अब योभन्दा हामी पछाडिपट्टिको होला होइन, त्यो डाँडामा। त्यस पश्चात हाम्रो सरेको ठाउँ, हाम्रो हटिया लाग्ने ठाउँ कता छ? यो जुन हाम्रो देख्दै हुनुहुन्छ यो जस्ता पातहरू छाएको हो, त्यस स्थानमा पहिले हटिया लाग्दै थियो होइन, यो बन्द हुनुभन्दा अगाडि हो।
बन्दभन्दा अगाडि
त्यहाँ हामी जाँदैछौँ र त्यो भवन चाहिँ कुन बजेटबाट बनेको, कसरी बनेको भन्ने कुरा अब मलाई थाहा भएन। हाम्रो रेवत दाईलाई थाहा छ कि भनेर सोध्दैछु म यहाँ।
यो चाहिँ मैले चाल पाएसम्म चाहिँ यो चाहिँ जिल्ला विकास समितिकोबाट चाहिँ बजेट यो 58-59 सालतिर बनेको जस्तो लाग्छ मलाई।
हजुर,
यहाँ चाहिँ एकदम घम्सा घम्सी रूपमा चाहिँ पहिला बजार लाग्थ्यो।
यहाँ
विशेष गरेर यहाँ बजार लाग्ने भनेको चाहिँ सागसब्जी, कोदो मकैको लाग्थ्यो, फलफुलको।
ल हेर्नुहोस्,
यो कहिलेदेखि सुरुवात भयो शनिबारे हटिया भन्ने त्यो अभिलेख नभए तापनि कुनै समयमा धेरै तहल्का मचाएको शनिबारे हटिया हो, तर अहिले सुनसान छ। यो शनिबारे हटिया नजिकै फुटबल खेल मैदान पनि छ, जहाँ शनिश्चरे फुटबल क्लबले वर्षमा एकपटक फुटबल खेल सञ्चालन गर्दछ। स्थानीय सरकारको साथ सहयोग भएमा पक्कै पनि यहाँ केही न केही पर्यटकीय गन्तव्य बनाउन सकिन्छ र हटिया पनि लाउन सकिन्छ होला सायद। शान्त छ, मौन छ शनिबारे हटिया, तपाईँले जुन दृश्यमा देखिरहनु भएको छ।
यो खासमा कति सालबाट बन्द भयो? यो त धेरै लामो छ त, यो त लगभग 50 मिटरको छ रेवत दाइ। यो भवन
50 मिटर अलिक बेसी नै होला यो त, बेसी नै होला।
बेसी नै छ। यो खासमा अहिले यो सदुपयोगमा देखिँदैन।
यो खासमा चाहिँ
खासमा हटिया लाउने प्रोसेस चाहिँ के हुँदैछ? यो
यो हटिया
सुन्नमा आउँछ अब अर्को महिनादेखि भनेर। अब विगतको वर्षहरूमा कोरोना पछि त धेरै ट्राई गरियो तर सम्भव भएन। यो कोसिस जारी छ छैन?
यो हटिया लाउने कोसिस चाहिँ पोहोर गरेको निकै, तर अब विकासले चाहिँ फड्को मारेपछि गाउँघरमा जति पनि हटिया मार्फत चाहिँ पाउने सेवा सुविधाहरू चाहिँ अर्डर गरेपछि गाउँघरमै, अर्को कुरा कोरोना पछाडि चाहिँ गाउँघरमा चाहिँ आत्मनिर्भर बनेको कारण सागसब्जी आफैले चाहिँ नि गाउँघरमा चाहिँ उत्पादन गरेको कारणले गर्दा यो हटिया चाहिँ लोपन्मुख अवस्थामा पुगेको। किनभने यो हटिया मार्फत जो मान्छेले पहिला आफ्नो जीविका निर्वाह गर्थे या त दैनिक उपभोग्य सामग्री चाहिँ उनीहरूले आपूर्ति गर्थे, पछिल्लो पिरियड अब कोरोनाले चाहिँ यसरी नहुँदो रहेछ, मन्दी छाउँदाखेरि या त के भइपरि त्यस्तो खालको घटनाहरू आइपर्दाखेरि क्षति हुँदाखेरि या त त्यस्तो हडतालहरू आउँदाखेरि चाहिँ आत्मनिर्भर भइएन भने चाहिँ अर्कामा चाहिँ आश्रित भएर चाहिँ नहुँदो रहेछ भन्ने कुरा पाठ सिकायो। त्यसैले उपभोक्ताहरू गाउँघरमै आफ्नै आफ्नै तरिकाले चाहिँ जे जे उत्पादन हुन्छ त्यो उत्पादन गरेर चाहिँ सागसब्जी लगायत चाहिने सामग्रीहरू चाहिँ गाउँघरमै उत्पादन गर्न थाले। सँगसँगै पछिल्लो पिरियडमा अब पहिला हाहाकार थियो खानेपानीको, केही मात्रामा खोल्सा खोल्सीबाट खानेपानीको आपूर्ति पुरा गरेपछि ती उत्पादनहरू त्यहाँ चाहिँ गर्न थाले। त्यही भएर चाहिँ यो हटियाले अलिक गति लिन नसकेको अवस्था चाहिँ हो।
यो स्थानीय सरकारबाट यो हटियालाई निरन्तरता दिन कोसिस भएको छ छैन जस्तै हुन्छ नि। अब हटियालाई पुरानो होइन नयाँ तरिकाले लाउनुपर्छ भन्ने त्यस्तो छ छैन रे भन्दै भन्नु न।
स्थानीय सरकारबाट चाहिँ भएन, यहाँको
भएन, बाहिर निस्किनु भएन काममा। यस्तो छ संरचना। शुक्रबारे हट बजारमा नै यस्तो संरचना छैन फेरि रेवत दाइ, हो कि होइन भन्नु? तपाईँ हामी अब सदर शुक्रबारे बजार नै जान्छौँ होइन, तर यस्तो संरचना छैन नि हटिया लाग्ने ठाउँमा, हटिया विशेषको लागि।
जान्छौँ। छैन। यो चाहिँ पहिला मुड्की आल भनेर समग्रमा सबै ठाउँबाट चाहिँ पञ्चकन्या पाँच कन्याको मुड्की आल शनिश्चरे भनेर चिन्थे। पछिल्लो पिरियडमा अब यहाँको स्थानीयबाट चाहिँ केही त्यो पहल कदमी चाहिँ चाले, तर पनि अब सबैभन्दा पनि यहाँ चाहिँ सेवाग्राहीहरू नआएको कारण हटिया लाग्न सफल भएन। अब स्थानीय सरकार पालिकाले चाहिँ यहाँ चाहिँ शुक्रबारे, शनिश्चरे र ओख्रेलाई विशेष टार्गेट गरेको मध्ये चाहिँ यो शुक्रबारे पछाडिको दोस्रो बजार भनेर चाहिँ उसले चाहिँ किटान गरो।
दोस्रो हटिया बजार
तर यो हटियालाई कसरी लगाउने, यहाँ हटियामा सेवा सुविधा के पुरा भएको छैन, यहाँबाट चाहिँ नि के कसरी यहाँ समस्याको समाधान गराउने हो भन्ने कुरा पहल कदमी चाहिँ गरिएको देखिएन अहिलेसम्म।
भनेपछि यसमा नयाँ तरिकाले होइन यसलाई छलफल गरेर यसमा हटिया लाउँदाखेरि चाहिँ यो तल्लो भेगमा जो जो तपाईँहरू हुनुहुन्छ व्यवसायी, तपाईँहरूलाई धेरै लाभ हुनेछ होइन त? हामी त्यही बुझौँ।
लाभ त हुने थियो, तर अब समग्रमा विकासले फड्को मारेपछि सेवाग्राहीले आफूले उपभोग गर्ने दैनिक उपभोग्य सामग्रीहरू चाहिँ घर घरमा पुगिसकेपछि विशेष त भने त अघि मैले सागसब्जी अन्नपातको बजार हो।
हो, सबै बेसी लाइफमा
अर्को कुरा यो चाहिँ पाँच थरको मौवा तुम्बिया गाउँपालिका मान्छेहरू चाहिँ यहाँ समेटिन्थे।
हो।
अब तमर करिडोरले उता पनि विकासको फड्को मार्दैपछि सेवा सुविधाहरू उता भित्रिसके, त्यही भएर पनि यहाँ चाहिँ अब अर्को कुरा रेमिटान्स भित्रेपछि चाहिँ गाउँघरमा बस्ती त भएको, तर जनसङ्ख्या सबै चाहिँ बजार केन्द्रित भएको कारणले गर्दा यहाँ हटिया सुक्नेलाई पनि त्यसले चाहिँ अलिकति
यो संरचना भनेपछि प्रयोगविहीन छ।
प्रयोग भिन्न छ अहिले।
यो कति लागतमा बनेको तपाईँलाई थाहा छ त?
यो लागत चाहिँ ठ्याक्कै मलाई थाहा छैन, त्यतिखेरको
थाहा छैन, तर यो पिलरहरू त हौ डह्रो रहेछ नि हौ।
पिलरहरू डह्रै छ, दुईटा रड लाएर बनाएको होला।
कति वर्ष अगाडि बनेको यो त? लगभग भयो त 18 वर्ष, 58-59को हो।
यो 58-59तिर बनेको अन्त 20-22 वर्षतिर भयो, त्यस्तै होला, 58-59तिरै जस्तो लाग्छ होइन।
आमा 20-22 वर्ष भइसकेको।
जे होस्
त्यतिखेरको संरचना हो यो
त्यतिखेरको संरचना यो जिल्ला विकास समितिको कार्यालय तेह्रथुम मार्फत स्थानीय विकास कोष मार्फत आएको लागि भन्छु म।
बनेको।
यो एलजिसिटिपीको कार्यक्रम चलिरहेको थियो, त्यस मार्फत आएर चाहिँ बनाएको होला भन्छु।
ए ए ए
यो हाम्रो चाहिँ पहिलाको चाहिँ नि क्षेत्रपाल घनश्याम थापाको पालामा बनेको भवन हो यो।
जस राम। ए ए संसारे बजार सानो भए पनि फ्रेस अवस्था शुक्रबारे भन्दा खतरा
ए तिनवटा फ्रेस हाउस चलिरहेको छ यहाँ अहिले हालमै।
तल्लो भेगलाई तानिरहेछ।
मासु चाहिँ यसलाई चाहिँ केही नचाहिँदा फेरि दैनिक चल्छ यो, धेर थोर आफ्नो ठाउँमा छ।
ल यो संसारे हटिया अब चलाउनुको लागि स्थानीय सरकारले कस्तो आइडिया दिँदा चाहिँ चल्ला या नचल्ला, तपाईँको विचारमा के छ रेवत दाइ? यसो गफ गफ गरौँ न थोरै।
स्थानीय सरकारले अब आफ्नो प्रविधि अलिक आकर्षक खालको होइन, अब त्यहाँ सेवाग्राही भित्राउने खालको केही प्रविधिसँग जोडिएर केही कार्यक्रमहरू लिएर आयो भने हुन्छ कि, नत्र अब यो खासै यहाँको पहलबाट चाहिँ, यहाँको स्थानीयको पहलबाट चाहिँ बजार चल्ला जस्तो लागेन।
जति पनि लाग्यो दिमाग जति चलेन,
दिमाग भएको दिमाग लाउँदाखेरि अब रिजल्ट राम्रो आएन, नतिजा राम्रो देखिएन।
नतिजा राम्रो देखिएन
अब 2-4 हप्तासम्म भेला भयो, 2-4 जना 8-10 जना 25-30 जना जति भए पनि भेला भयो, त्यहाँदेखि उता त्यस्तै त्यस्तै भयो।
भनेपछि गाह्रो छ। कुनै बेला नाम चलेको शनिश्चरी हटिया आज सुनसान। ओह, हाम्रो पछाडि एकजना ग्राहक आउनु भएको छ। के लाने हौ भाइ? सबै थोक घरमै होला सबै। अब संसारे बजार यदि झुकिएर आयो भने उसले किनेर लाने के हो त रेवत दाइ? जस्तै अब तपाईँको कपडा पसल भयो, चुरा मेहेन्दीदेखि लिएर सबै थोक पाउँछ होइन, लत्ता कपडा। अनि यस ठाउँमा क्लिनिक छ छैन? छैन होला, क्लिनिक छैन।
क्लिनिक छैन, क्लिनिक छैन। अरू अब किराना टेलरिङ छ, किराना भयो,
अनि टेलरिङ पनि छ। यहाँ आयो भने चाहिँ मान्छेले सस्तोमा पाउने, राम्रो पाउने चाहिँ के हो त? त्यस
राम्रो सस्तो डिजाइन नचाहिने चलिराख्ने एकदम दैनिक रूपमा उपभोग भइराख्ने भनेको चाहिँ यहाँ सुँगुरको मासु र कुखुरा ब्रोइलर, यो दुई चिज चाहिँ व्यापक रूपमा चलिराखेको अवस्था।
ब्रोइलर।
अरू त अब तलमाथि हुनसक्छ।
ए तर बजार सानो 11वटा पसल छ भन्नुभयो, तर 3 ठाउँमा चाहिँ फ्रेस हाउस होइन।
तिन ठाउँमा एकदम फ्रेस हाउस छ अहिले संसारमा,
अचम्म भयो त यो त यार संसारमा। फेरि सस्तो पनि छ अरे शुक्रबारको तुलना भन्ने सुनिन्छ।
एकदम सस्तो छ यहाँ। गाउँमा बरु 450 छ, यहाँ सुँगुरको मासु रु 400मा पाउँछ।
ल लु है, यदि कोही यो संसारको बजार हिँड्नुहुन्छ भने फ्रेस हाउस खोजेर तपाईँले सुँगुरको मासु, कुखुराको मासु खोजेर लान सक्नुहुन्छ।
ल
हाम्रो छवि लालको पसल पनि छ, चामल प्रतीक्षा स्टोर, हाम्रो रेवत दाईको बिरानो फेन्सी स्टोर।
प्रत्यक्ष स्टोर
शनिबार, यो शनिबारे हटिया, यो यस्तो हटियाहरूबाटै त शुक्रबारे बजार जस्तो निर्माण भएको हो।
हो
यो यिनीहरूले चाहिँ जोगाउनलाई केही न केही चाहिँ होइन कार्यक्रमहरू चाहिँ ल्याउनु पर्यो होइन।
ल्याउनु पर्ने हो, तर यहाँ बजारमा चाहिँ खासै ध्यान केन्द्रित लागेको जस्तो देखिएन। स्थानीय सरकारले चाहिँ धेरै स्वास्थ्य, शिक्षा र खेलकुदतिर चाहिँ लगानी गर्यो कि जस्तो देखियो।
अब हटियालाई पनि पहल गर्नु पर्यो भन्ने कुरा तपाईँको सुझाव।
भर्सक पहल गरिदिए केही न केही हुन्थ्यो कि भन्ने कुरा हो।
व्यवसायहरूलाई केही न केही सहज हुन्थ्यो भने ओख्रेमा चाहिँ बिहिबारे हटिया त्यहाँ क्याम्पस कलेज लाग्छ नि त विद्यालयले गर्दा, यहाँ चाहिँ अब एउटा बोर्डिङले गर्दाखेरि धन्न यसो चलिरहेको छ अलिअलि भन्ने कुरा सुन्यो।
एउटा बोर्डिङले गर्दा सामान्य यसो आउने जाने केही दुई चारजना गर्ने चलपल बढिराखेको छ।
संसारे बजार नि घुमिसक्यो, अब हामी लाग्दैछौँ। हाम्रो सुरेश सर पनि क्यारम बोर्डमा च्याम्पियन हुनुभयो। रेवा सर हामी अब खाजा खाएर अब
अब फलाना जितो चाहिँ नभनौँ होइन।
फलाना जितो चाहिँ नभनौँ। संसारे बजारको आजको ड्रोन भ्यू कस्तो लाग्यो तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल हुन्छ, सब्सक्राइब गर्नुहोला। यदि पेज फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुन्छ।
तपाईहरुलाई भिडियो कस्तो लाग्यो? केही सुधार गर्नुपर्ने पक्ष भएमा यहाँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र हामीले भर्खर मात्र भिडियो जोड्न सुरुवात गरेका छौँ र यदि तपाईँहरूले मेरो गन्तव्य सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र पेज फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला। Thank you so much.